ओके, विशेष गरी हामी निरन्तर रूपमा मानव जीवनसँग सम्बन्धित विभिन्न विषयहरूमा यी दिनहरूमा सिकिराखेका छौँ। र योभन्दा अघिल्लो सेसनमा मैले मानव जीवनमा पापले कतिसम्म राज्य गर्छ, पाप के हो, कसरी सुरु भयो अनि पापले गर्दा मानिसको चरित्रलाई कसरी बिगार्ने काम गर्छ भन्ने बारेमा हामीले सिकेका थियौँ भने आज तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण अङ्ग मानव हृदयको बारेमा हामी सिक्न लागिराखेका छौँ। र साधारणतया ग्रिक भाषामा हृदयलाई कार्डिया भनिन्छ। तपाईँले यदि मेडिकलमा अर्थात् हस्पिटलमा जानुभयो भने कार्डियोलोजी भनेर जहाँ लेखिएको हुन्छ त्यो स्थानमा हृदयको बारेमा चेक जाँच गर्ने डक्टर त्यहाँ उपस्थित भएको हुन्छ। र पवित्र धर्मशास्त्र बाइबल अनुसार मानिसको भित्री हृदयको अन्तस्करणलाई हृदय भनिन्छ। हेर्नुहोस् है, साथै मानिसको मुटुलाई पनि हृदयको संज्ञा दिएको छ। र शारीरिक तौरले हेर्ने हो भने मुटु र आत्मिक तौरले हेर्ने हो भने त्यसलाई हृदय भन्न सकिन्छ। मानव जीवन पहिलो आत्मिक रूपमा यसलाई हामी हृदय भन्न सक्छौँ भने शारीरिक रूपमा हृदयलाई मुटु पनि भन्न सकिन्छ। तर समस्या कहाँनिर छ? यिर्मिया 17:9 भन्छ मानिसको हृदय सबै कुराभन्दा छली छ, यसलाई तह लगाउन सकिँदैन। के हो तह लगाउने काम परमेश्वरको मात्रै हो। र अर्को वचनको खण्डमा हितोपदेशका लेखकले हितोपदेश 4:23 भन्छन्, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो। प्रियहरू याद गर्नुहोस्। अनि किन हितोपदेशका लेखक संसारभरिकै बुद्धिमान व्यक्तिले के भन्छन्? सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो चाहिँ हाम्रो जीवनको मूल हो। धेरैचोटि तपाईँ र हामी जवान धेरै परमेश्वरका छोराछोरी यहाँनिर छौँ, अचानक दिमागले गरेको निर्णय फेल खान सक्छ। अचानक दिमागले गरेको निर्णयले गर्दा तपाईँ र हामी लामो लङ लास्टिङ नहुन सक्छ प्रियहरू। तर हृदयबाट गरेको जुन निर्णय जुन हामी गर्छौँ अनि त्यसले गर्दाखेरि हामीले गरेको निर्णयले परसम्म काम गर्न सक्छ। अनि यहाँनिर मर्कुस 7:22 येशूले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छ। यस्ता कुराहरूमा शैतानले तपाईँ र मेरो हृदयलाई तितर बितर पार्न सक्छ। तर जब हामीले हाम्रो हृदयलाई परमप्रभु परमेश्वरको निम्ति खाली गर्छौँ अनि परमेश्वर त्यो हृदयमा बास गर्न चाहनुहुन्छ प्रियहरू। विशेष गरी यस संसारमा हेऱ्यौँ भने दुई प्रकारको हृदय, एउटा घाउ लागेको हृदय अर्थात् चोटपूर्ण हृदय र अर्को तोडिएको या चूर्ण हृदय। घाउ लागेको हृदय या चोटपूर्ण हृदय, जब मानिसले यो हृदयका साथ उसको जीवन चलिरहन्छ, धेरैजनाले आफ्नो जीवनको मूल्य र मान्यतालाई थाहा नगरेको कारणले गर्दा ओ अब मेरो जिन्दगी त यति नै हो। कतिजना प्रेममा धोका खाएर यस्तो गर्छन्, कतिजनाको व्यवसायहरू पल्टिन्छ, कतिजनाको उद्योगहरू डुब्छ, कतिजनाको गाडी एक्सिडेन्ट हुन्छ, कतिजनाको कम्पनी डुब्छ। यस्तो अवस्थामा पनि उनीहरूको हृदयमा चोट लाग्न सक्छ। अनि तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ अनि तपाईँले सोचे जस्तो नभएको खण्डमा पनि तपाईँको हृदयमा चोट लाग्न सक्छ। तर बाइबलमा यस्तो पनि हृदयको बारेमा बताइएको छ, तोडिएको या चूर्ण हृदयको बारेमा। अनि त्यसलाई हामी अर्को अर्थमा पश्चातापी हृदय पनि भन्न सक्छौँ प्रियहरू। जब चोट लागेको हृदयमा विभिन्न प्रकारका घाउहरू पाप जन्ने कुराहरूले राज्य गर्न सक्छ। पहिलो त्यतिखेर जब चोट लागेको हृदयको परिणाम भनेको मानिसलाई क्षमा दिन नसक्ने अवस्था आउन सक्छ। उसका जीवनमा नकारात्मकै नकारात्मक कुराले ठाउँ लिन सक्छ। कुनै व्यवसाय सुरु गर्दै गर्दा गर्न खोज्दाखेरि पनि ओ यसले त केही पनि गर्न सकिँदैन। अनि यो कुरा हामी बुझ्दैनौँ कि थोपा थोपा मिलेर जसरी समुद्र बन्छ, त्यसै गरी तपाईँ र हामीले साना साना कुराहरूबाट सुरुवात गऱ्यौँ भने त्यो कुरामा परमेश्वरले आशिष ल्याउनुहुन्छ, आशिष दिनुहुन्छ प्रियहरू। त्यही कारणले तपाईँ र मेरो विशेष गरी जीवनसाथी छान्ने कुराहरूमा पनि तपाईँ र मैले आफ्नो हृदयलाई बसमा राख्न सिक्नुपर्छ परमेश्वरको वचन अनुसार। आज धेरै जवानहरूको बिच जीवनमा दुःख लाग्दो कुरा के छ, उनीहरूले आफैले फेसबुकतिर, सोसल मिडियातिर छान्दै छान्दै अनि के अरे खोजेको खोजे गरिराखेको कुराहरू हामी देख्छौँ। यो चाहिँ अलिकति नराम्रो कुरा हो भनेर म ठान्छु। प्रार्थनामा समय बितायौँ भने अवश्य नै त्यो चोट लागेको हृदय निको हुन सक्छ प्रियहरू। विशेष गरी चोट लागेको हृदय अर्थात् जुन प्रकारले घाउ भएको हृदयमा यस्ता खालका परिणामहरू, नकारात्मक परिणामहरू आउन सक्छन्। उसको हृदयमा सधैँ चोट र पीडा मात्रै भइरहन सक्छ। कसैले सानो कुरा भन्ने बित्तिकै उसलाई चोट पर्न सक्छ। यस्तो हृदयले सजिलै क्षमा दिन सक्दैन। अरूलाई दोष दिइरहने र आफूले अरूलाई क्षमा नदिन नसक्ने, अनि त्यस्तै पर्यो भने परमेश्वरलाई पनि दोष दिने, मैले परमेश्वरलाई विश्वास गरेर के फाइदा भयो त, अनि मैले यत्रो समय येशूलाई पछ्याएँ, खै त मलाई के फाइदा भयो। मनमा विभिन्न प्रकारका दोषी भावनाहरू हुन सक्छ अनि बदलाको भावना आउन सक्छ। ओ म त येशू ख्रिस्टलाई नपछ्याएको भए, म क्रिस्चियन नभएको भए, मैले पनि जानेको थिएँ नि पृथ्वी गोलो छ, मेरो पनि पालो आउँछ। यस्ता खालका कुराहरू जसको हृदयमा चोट परेको छ ती मानिसहरूको मनमा यस्ता कुराहरू आउन थाल्छन् प्रियहरू। यसको बदलामा उसले परमेश्वरलाई र परमेश्वरका जनहरूलाई दोष दिने काम गर्छ। यदि तपाईँ र हामी इसाई जनहरू छौँ भने हामी इसाई जनहरू परमेश्वरको चरणमा गएर परमेश्वरसँग अरूलाई क्षमा माग्नको लागि, हे प्रभु मेरो हृदयलाई शुद्ध बनाइदिनुहोस् अनि प्रभु मेरो हृदयमा भएका चोटहरू निको पारिदिनुहोस् भनेर तपाईँ र मैले परमेश्वरसँग बिन्ती गर्न सक्छौँ प्रियहरू। र पहिलो घाउ लागेको या चोट लागेको हृदयलाई निको पार्नको लागि परमप्रभु परमेश्वर एउटा औषधिको रूपमा उहाँले काम गर्नुहुन्छ। दोस्रो, तोडिएको हृदय, चूर्ण हृदय या पश्चातापी हृदय। जब हाम्रो हृदय तोडिन्छ प्रियहरू, अनि तब परमेश्वरले निको पार्न थाल्नुहुन्छ। अनि भजन सङ्ग्रह 147:3 यसरी लेखिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हेर्नुहोस्, फेरि एकपटक म पढ्न चाहन्छु। भजन सङ्ग्रह 147:3 पदमा उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हेर्नुहोस्, जब हाम्रो हृदय टुक्रिन्छ, जब हाम्रो हृदय चूर्ण हुन्छ, जब हामीमा पश्चातापी हृदय आउँछ, अनि परमेश्वरले तपाईँ र मलाई निको पार्ने काम गर्छ। राजा दाउदले भजन सङ्ग्रह 51:17 अनि भन्छन्, अनि सबैभन्दा पहिले यस हृदयले अनि खुसी पार्ने काम गर्छ। जब हामीले परमेश्वरको चरणमा गएर आफूलाई नम्र हृदयका साथ खडा गर्छौँ भने परमेश्वरले हामीलाई खुसी, मुक्तिको आनन्द मबाट फेरि नलैजानुहोस्, मुक्तिको आनन्द म प्राप्त गर्न सकौँ भनेर राजा दाउदले त्यस्तो कुरा बताउँछ। हृदय नम्र, यस्तो जब चूर्ण हृदय भएको व्यक्तिको जीवन नम्र जीवन हुन्छ अनि सजिलै उसले आराधनामय आत्मिक जीवन जिउन सक्छ, अरूसँग क्षमा माग्छ र क्षमा पनि दिन सक्छ। उसले पश्चाताप गर्छ र जसले गर्दा उसले परमेश्वरको उपस्थितिको अनुभव गर्न थाल्छ। रोमी 12:1 र 2 पद अनुसार उसको जीवन परमेश्वरमा अर्पण गरिएको हुन्छ। जब यो चूर्ण हृदय, जब टुटेको हृदय, पश्चाताप हृदय तपाईँ र मेरो जीवनमा आउँछ अनि तपाईँ र हामीमा शुद्ध हृदय आउन थाल्छ। अनि हाम्रो हेर्ने दृष्टिकोण, हामीले अरूको बारेमा सोच्ने कुराहरू, अनि धेरै जसो अहिले के छ, हाम्रो हृदयमा एउटा घाउ लागेको छ, त्यो घाउ हो नकारात्मक कुराहरू सोच्ने। बाइबल पढ्न 10 मिनट पढ्यो भने निन्द्रा आउन थाल्छ, मोबाइल हेर्न थाल्यो भने 2 घन्टा। यो पनि एक प्रकारको के छ, हृदयमा भिन्नै कुराहरूले ठाउँ जनाइराखेको छ। हाम्रो हृदय हाम्रो जीवनको हरेक क्षेत्रसँग गाँसिएको छ प्रियहरू। तपाईँ र मेरो विश्वास, पढाइ, तपाईँले मैले गर्ने सेवकाई, तपाईँ र मेरो परिवार, सबै सम्बन्धहरू, आफन्त, नातेदारहरूसँग हृदय जोडिएको हुन्छ। हृदयका विभिन्न प्रकारका कामहरू छन्। पहिलो कुरा, हृदय एउटा वाचम्यान जस्तै हो, हृदय एउटा पाले जस्तै हो। ममा कुन कुरा आउन दिने र कुन कुरा नआउन दिने भन्ने कुरा तपाईँ र मेरो हृदयले निर्धारण गर्छ। हृदयलाई तपाईँ र हामीले कतै लुकाएर पनि राख्न सक्दैनौँ। तपाईँ र मेरो हृदयमा के कुरा राख्न दिने, के कुरा राख्न नदिने कुराको निर्णय, डिसिजन इन your hand. जब परमेश्वरका परमेश्वरको वचन अनुसार परमेश्वरका जनहरूसँग सङ्गत गऱ्यौँ भने दुष्ट कुराहरूलाई आउन दिनु हुँदैन। केही महिना अगाडिदेखि मैले यो कुराको निर्णय गरेँ, कुनै व्यक्ति नकारात्मक कुरा गर्दैछ भने म नकारात्मक कुरा सुन्न चाहन्न। एभ्री टाइम बी पोजिटिभ, सबै समय हामी सकारात्मक बन्न सक्छौँ। खराब परिस्थितिको बिचमा पनि तपाईँ र मैले सकारात्मक सोच्यौँ भने अनि अवश्य नै तपाईँ र मेरो लागि हृदय पाले जस्तै हो, वाचम्यान जस्तै हो। तपाईँ र मेरो हृदयमा के कुरा राख्न दिने र के कुरा राख्न नदिने भन्नेको निर्णय तपाईँ र म स्वयंसँग छ। दोस्रो कुरा, मानिसको हृदय परमप्रभुको वासस्थान हो। अनि परमेश्वरको वासस्थान, एउटा वासस्थान स्वर्ग हो भने यदि पृथ्वीमा परमेश्वर बस्न चाहनुहुन्छ भने त्यो बस्ने ठाउँ तपाईँ र मेरो हृदय हो प्रिय। अनि यहाँनिर पहिलो कोरिन्थी 3:16 र 6:19 हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। त्यो पवित्र आत्मा भएको शरीरमा परमेश्वर वास गर्नुहुन्छ। मैले तपाईँलाई अघि पनि बताएँ, पहिलो परमेश्वरको वासस्थान स्वर्ग हो भने यदि पृथ्वीमा अहिले नयाँ करारमा परमेश्वर बस्न चाहनुहुन्छ भने त्यो बस्ने ठाउँ तपाईँ र मेरो हृदय हो। त्यही कारणले गर्दा राजा दाउदले के भन्छन्, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। फेरि एकपटक राजा दाउदले के भन्छन् प्रियहरू, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। तपाईँ र मेरो हृदय विचलित हुन सक्छ, टेन्सनहरू आउन सक्छ, फिक्रीहरू आउन सक्छ, कठिन अवस्थाहरू आउन सक्छ, तर एउटा जीवित वचन जसले तपाईँ र मलाई जहिले पनि उत्साह दिन्छ। पावलले तिमोथीलाई भने जस्तै सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो, किनकि यस संसारमा तपाईँ र मैले केही लिएर आएका छैनौँ, केही लिएर पनि जाँदैनौँ। खाना र लाउनसम्म छ भने तपाईँ र म त्यसैमा सन्तुष्ट हुन सिक्न पर्छ। हाम्रो हृदयलाई बसमा राख्ने काम परमप्रभुमा रहेको आज्ञाकारिताको जीवन पनि हो। तपाईँ र मैले यो टाउकोमा धेरै ज्ञानहरू खाँदेर खाँदेर टाउकोलाई घन्टाउके बनाउनुको केही अर्थ छैन, तर साना साना कुराहरू हामीले फर इक्जाम्पल उदाहरणको लागि एक महिनामा 4 हप्ता जब हामी आराधना सङ्गतिमा जान्छौँ, आराधनामा सङ्गतिमा जाँदै गर्दा त्यो आराधना सङ्गतिमा रहँदै गर्दा एउटा खराब कुरालाई त्याग्न सक्छौँ भने अर्को एउटा असल कुरालाई तपाईँ र मैले जीवनमा लागू गर्न सक्छौँ। त्यसैले हृदय यस्तो ठाउँ हो, हृदय सफलताको संवाहक पनि हो। हृदयमा ठिक प्रकारका कुराहरू सोचे भने हामीले हाम्रो भावना र मनस्थितिलाई ठिक प्रकारले अगाडि बढायौँ भने तपाईँ र मेरो जीवनमा जुन शुद्ध हृदयले हामीले शुद्ध प्रकारले अरूलाई के गर्न, अरूको बारेमा सोच्न सक्छौँ, अरूको बारेमा बोल्न सक्छौँ। बाइबल सत्य छ, किनकि हाम्रो हृदयमा जे कुरा हुन्छ त्यो बाहिर निस्कन्छ प्रिय। तर तपाईँ र मेरो हृदयमा भएका कुन कुराहरू बाहिर निकाल्दा मानिसहरूलाई आशिषित बनाउन सक्छौँ, त्यो कुराको लागि तपाईँ र मैले यो एकदमै चासो राख्नुपर्छ र परमेश्वरको राज्य र धार्मिकताको निरन्तर खोजी गरि नै रहनुपर्छ। जोसँग यदि शुद्ध हृदय छ ती व्यक्तिसँग यस्तो खालको हृदय हुन्छ, पूर्ण क्षमाशील हृदय, हृदयबाट पूर्ण पश्चाताप, हृदयबाट पूर्ण विश्वास, पूर्ण हृदयबाट सेवकाई गर्ने जीवन, पूर्ण हृदयबाट आउने सम्बन्धहरू र पूर्ण हृदयबाट आराधना, अनि हृदयदेखि नै बाइबल अध्ययन, अनि हृदयदेखि नै काम गर्ने एउटा जिज्ञासा, अनि हृदयदेखि नै परमेश्वरको राज्यमा दशांश र भेटी दिने भित्री चाहना, यस्ता कुराहरू तपाईँ र मेरो जीवनमा आउँछन्। तर सधैँ तपाईँ र मेरो जीवन भने जस्तो हुँदैन। कहिलेकाहीँ विभाजित हृदय आउँछ, डिभाइडेड हार्ट आउँछ, यो ठिक हो कि यो ठिक हो, यो ठिक हो कि यो ठिक हो। कहिलेकाहीँ के हुन्छ, श्रीमानलाई खुसी पार्ने कि सासूलाई खुसी पार्ने, श्रीमानलाई खुसी पार्ने कि सासू ससुरलाई खुसी पार्ने। एउटा घरको बुहारीको जीवनमा पनि यस्ता खालका कुराहरू आउन सक्छन्। र यद्यपि तपाईँहरू अविवाहितहरूको जीवनमा पनि, ओ माफ गर्नुहोस्, अनि तपाईँ र मेरो जीवनमा पनि यो चाहिँ हृदय डिभाइडेड हुन सक्छ। कहिलेकाहीँ संसारका कुराहरू धेरै जवान भाइ बहिनीहरूको आज हृदय के हुन सक्छ, विभाजित भएको हुन सक्छ। हृदय एउटा सानो ठाउँ हो जहाँ प्रभुलाई हामी आराधनाको लागि समय दिन्छौँ भने प्रियहरू, परमेश्वरले तपाईँ र मेरो हृदयलाई विभाजित हुन दिनुहुन्छ।
र आज धेरै धेरै परमेश्वरका छोराछोरीहरू, ओ बा, अनि सेवकाई गऱ्यो भने त हाम्रो जीवन त जहिले नि गरिबै मात्रै हुन्छ। दुष्टले पहिला नै त्यो नकारात्मक कुरा हालिदिन्छ। तर म तपाईँहरूलाई धेरै धेरै समयदेखि यही कुरा बताउँदै आएको, जीवनमा सबैभन्दा उत्तम सेवा परमेश्वरको सेवा हो। जीवनमा सबैभन्दा उत्तम काम परमेश्वरको काम हो। भलै तपाईँ र मसँग पैसा टन्नै नहोला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तर तपाईँ र मैले यदि परमेश्वरको सेवा गऱ्यौँ भने तपाईँ र मलाई परमेश्वरले कहिले पनि लाजमा पार्नुहुन्न। किनकि मैले यो केवल परमेश्वरको वचनबाट सैद्धान्तिक कुरा मात्रै तपाईँहरूलाई बताइराखेको छैन, किनकि म आफै पनि मेरो जीवन मैले भोगेको छु। त्यसले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। यर्मिया 29:12 यसरी भनेको छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। जब तपाईँ यर्मिया अगमवक्ताले के भन्दैछन्, जब तपाईँ र मैले परमप्रभुलाई खोज्न थाल्छौँ अनि के हुन्छ, परमेश्वरलाई तपाईँ र मैले भेट्टाउनेछौँ। भौतिक शरीरमा होइन, तर परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले महसुस गर्नेछौँ। त्यही कुरा मत्ती 22:37 यसले यसरी भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सबैभन्दा पहिला सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। हेर्नुहोस् है, पहिला के भनेको, सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। आत्मा, प्राण र शरीरको बारेमा पनि मैले केही समय अगाडि तपाईँहरूको बिचमा केही महत्त्वपूर्ण शिक्षा ल्याएको थिएँ। त सुरुमै के छ, सारा हृदयले, सारा प्राणले, सारा समझ भनेको यो दिमाग नै। यदि परमप्रभु परमेश्वरलाई प्रेम गऱ्यौँ भने त्यतिखेर तपाईँ र मेरो हृदय विभाजित हुँदैन। त्यतिखेर तपाईँ र मेरो पूर्ण हृदय आउँछ, जुन हृदयले परमेश्वरलाई महिमा गर्ने काम गर्छ। जब तपाईँ र मेरो हृदय पूर्ण रूपमा पूर्ण हृदय बन्छ, त्यतिखेर चाहिँ तपाईँ र मेरो हृदय कस्तो हुन्छ? म तपाईँहरूलाई केही महत्त्वपूर्ण कुरा बुँदाहरू राख्न चाहन्छु। इजेकियल 36:26 भन्छ, त्यतिखेर तपाईँ र ममा नयाँ हृदय आउँछ। अनि इजेकियल 36:26 त्यसपछि तपाईँ र मेरो जीवनमा मासुको हृदय आउँछ। अनि भजन सङ्ग्रह 38:18 त्यसपछि पूर्ण हृदय, पश्चातापी हृदय आउँछ। अनि पहिलो इतिहास 28:9 पद र पहिलो सामुएल 12:20 पद अनुसार हामीमा सेवा गर्ने हृदय आउँछ। अनि भजन सङ्ग्रह 105:3 पद अनुसार परमेश्वरलाई खोज्ने हृदय तपाईँ र मेरो जीवनमा आउँछ। त्यसै गरी भजन सङ्ग्रह 51:10 अनुसार शुद्ध हृदयको विकास तपाईँ र मेरो जीवनमा आउँछ। त्यसै गरी भजन सङ्ग्रह 51:17 पद अनुसार पश्चातापी हृदय, व्यवस्था 6:4 र 5 अनुसार प्रेम गर्ने हृदय, भजन सङ्ग्रह 51:6 पद अनुसार सत्यको हृदय तपाईँ र मेरो जीवनमा आउँछ। त्यति मात्र होइन, लुका 6:45 पद अनुसार असल थोकले भरिएको हृदयको विकास तपाईँ र मेरो जीवनमा आउँछ। इजेकियल 11:19 पद अनुसार अविभाजित हृदय अर्थात् पूर्ण हृदय, परमेश्वरलाई प्रसन्न पार्ने हृदय। यर्मिया 17:7 र 8 अनुसार परमेश्वरमा भरोसा गर्ने राख्ने हृदय। रोमी 2:29 पद अनुसार खतना गरिएको हृदय अर्थात् नयाँ हृदय। त्यही गरी रोमी 2:29 अनुसार परमेश्वरबाट प्रशंसा पाउने हृदय। हितोपदेश 4:23 अनुसार सुरक्षित हृदय। त्यसै गरी यर्मिया 17:10 अनुसार परमेश्वरबाट काम अनुसारको इनाम पाउने हृदय। के यस्ता खालका हृदयहरूको विकास तपाईँ र म गर्न चाहन्छौँ प्रियहरू? यो कुरा धेरै महत्त्वपूर्ण छ। यो चाहिँ अविभाजित हृदय अर्थात् पूर्ण हृदय अर्थात् बाइबलले चित्रण गरेको सकारात्मक हृदय, जुन हृदयले परमेश्वरलाई निरन्तर महिमा दिने काम गर्छ। बाइबलले चित्रण नगरेको हृदयका केही उदाहरणहरू म तपाईँहरूको बिचमा बताउन चाहन्छु। जुन हृदय नकारात्मक कुराहरू, परमेश्वरबाट तर्किएको हृदय यर्मिया 17:5 पद अनुसार, ढुङ्गाको हृदय इजेकियल 11:19, कठोर हृदय हिब्रू 3:8, छली हृदय यर्मिया 17:9, दुष्टताले भरिएको हृदय लुका 6:45, अशुद्ध हृदय मत्ती 15:18, स्वधर्मी ठहर्याउने हृदय लुका 16:15, अपश्चातापी हृदय रोमी 2:5, बेठिक हृदय प्रेरित 8:21। चाहिँ परमेश्वरलाई मन नपर्ने, परमेश्वरलाई महिमा नदिने खालको अनि नकारात्मक हृदयको कुराहरू। तर हितोपदेशका लेखकले हितोपदेश 15:13 यसरी बताउँछन्, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पिरले आत्मालाई आघात पुर्याउँछ। हेर्नुहोस् है, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, खुसी पार्छ, तर हृदयको पिरले आत्मालाई आघात पुर्याउँछ। जब तपाईँ र ममा हृदय प्रसन्न छ भने त्यसले तपाईँ र मेरो अनुहारलाई पनि प्रसन्न पार्ने गर्छ। तर कहिलेकाहीँ तपाईँ र मेरो हृदय के हुन्छ? The heart to exchange, साटिनु पर्ने हृदय। अब पहिला जुन प्रकारको हृदय थियो, अब तपाईँ र मेरो हृदय परमप्रभु परमेश्वरमा अनि येशूमा विश्वास गरिसकेपछि तपाईँ र मेरो हृदय पक्का पनि साटिन अत्यन्त आवश्यक। असुरक्षित हृदयबाट सुरक्षित हृदयमा तपाईँ र म साटिनुपर्छ, किनकि अब तपाईँ र मेरो जीवनको मालिक हामी आफै होइनौँ, हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। अक्षमाशील हृदयबाट क्षमाशील हृदयमा तपाईँ र हामी परिणत हुनुपर्छ। पहिला क्षमा नदिने हृदय थियो, म क्षमा दिँदिनँ, अरू जे भने पनि मान्छु, तर म क्षमा चाहिँ दिनै सक्दिनँ। त्यसो होइन प्रियहरू। मत्ती 6:14 र 15 भन्छ, यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुन्छ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुन्छ। सेवा नगर्ने हृदयबाट अब सेवा गर्ने हृदयमा हामी साटिनु अत्यन्त आवश्यक छ। अपश्चातापी हृदयबाट पश्चातापी हृदयमा पनि हामी साटिनुपर्छ। अब पापी हृदयबाट धर्मी हृदयमा, येशूको खातिर तपाईँ र हामी धार्मिक मानिसहरू हौँ, पापबाट बचाएका धर्मी मानिसहरू। घाउ भएको हृदयबाट अब तोडिएको हृदय अर्थात् पश्चातापी हृदय तपाईँ र मेरो जीवनमा परिवर्तन हुन अत्यन्त आवश्यक। आराधना नगर्ने हृदयबाट आराधना गर्ने हृदय, घमण्डी हृदयबाट नम्र हृदयमा तपाईँ र म साटिन अत्यन्त आवश्यक। अब अन्तिममा आउँदै गर्दा, छोटकरी निचोडमा आउँदै गर्दा, आज तपाईँको हृदय कस्तो छ? परमेश्वरको वचनलाई अध्ययन गर्दै मनन गर्दै आफैले आफूलाई जाँच गर्नु, किनभने आज हाम्रो हृदय ठिक पार्ने, निको पार्नु अत्यन्त आवश्यक छ। सबै कुरा हाम्रो हृदयबाटै सुरुवात हुन्छन्। हाम्रो हृदयमा परमेश्वरको आत्मा, पवित्र आत्मालाई वास गर्न दिउँ, किनकि पहिलो कोरिन्थी 6:16 र पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19 र 20 भन्छ, तपाईँ र मेरो शरीर अर्थात् हृदय उहाँको आत्माको मन्दिर हो। यदि यो हृदयमा तपाईँ र मैले अरू नै कुरालाई बस्न दिएका छौँ भने परमेश्वर वास गर्न सक्नुहुन्न। अन्त्यमा आउँदै गर्दा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, स्वर्गमा परमेश्वर, स्वर्ग परमेश्वरको वासस्थान हो। यदि पृथ्वीमा परमेश्वर बस्न चाहनुहुन्छ भने पुरानो करारमा टेन्टमा, पालमा बुझ्दै हुनुहुन्छ, अनि त्यहाँ बस्नुहुन्थ्यो भने अब नयाँ करारमा परमेश्वर बस्ने हृदय तपाईँ र मेरो हृदय हो। परमेश्वरको वासस्थान तपाईँ र मेरो हृदय हो। त्यही कारणले गर्दाखेरि आज तपाईँ र हामीले यही कुराको लागि लागि पर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँले मेरो र हामी सबैको हृदय र मनलाई तपाईँको उपस्थितिको निम्ति बनाउनु भएको लागि धन्यवाद गर्छु। प्रभु, हामीले विगतमा आफ्नो हृदयमा धेरै कुराहरू, पाप, मानिस, विभिन्न थोकहरूलाई थुपारेर ठुलो गल्ती गरेका छौँ, तर त्यसको लागि हामी यो समय पश्चाताप गर्दछौँ। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु येशू। आजबाट सदालाई हामी सबैको हृदय र मनमा तपाईँ परमेश्वरको सिंहासनमा बस्नको लागि प्रभु तपाईँले हामीलाई छान्नुहोस्। हे परमेश्वर, हाम्रो हृदय र मनमा राज्य गरिदिनुहोस् भनिकन हामी बिन्ती गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चालक ब्रदरले लिनुहुन्छ।